झापाका दुई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक अर्को पालिकामा सरुवा भएका छन्। झापा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गजेन्द्र थपलिया बाह्रदशी गाउँपालिकामा पुगेका छन् भने बाह्रदशीका प्रमुख प्रशासकीय अधिकृत जनार्दन निरौला झापा गाउँपालिकामा सरुवा भएका छन्। दुवैले आजै नयाँ पालिकामा पदस्थापन समेत गरेका छन्। स्थानान्तरणसँगै दुवै पालिकामा अध्यक्ष तथा जनप्रतिनिधिहरूले स्वागत र बिदाई कार्यक्रमको आयोजना गरेका थिए। आर्थिक पारदर्शिता, स्थानीय विकास तथा जनसहभागितामा अब्बल मानिएका थपलिया र निरौलाले स्वागत तथा बिदाई कार्यक्रममा बोल्दै आफूहरूले प्राप्त गरेको अनुभव आफ्नो नयाँ पालिकामा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने धारणा राखेका थिए। आर्थिक वर्ष 2079-80मा झापा गाउँपालिका झापाकै कम बेरोजी हुने गाउँपालिकामा पहिलो स्थानमा परेको थियो। त्यसैगरी 2080-81मा बाह्रदशी गाउँपालिका पनि कम बेरोजी हुने पालिकामध्ये पहिलो स्थानमा परेको हो। यी उपलब्धिहरू तत्कालीन प्रमुख प्रशासकीय अधिकृत थपलिया र निरौलाको सक्रियताको प्रमुख कारणका रूपमा लिइन्छ। स्थानीय तहलाई आर्थिक र प्रशासनिक रूपमा सबल बनाउन दुवै प्रशासकीय अधिकृतले योगदान पुर्याउँदै आएका छन्। उनीहरूको नयाँ पालिकामा पनि विकास र सुशासनमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।